नमस्कार, म सरोज दाहाल। आदरणीय दर्शक महानुभावहरू, बिस्तारै दिनानुदिन कोरोना सङ्क्रमणको दर बढ्दो छ। यस मानेमा बढ्दो छ कि सङ्क्रमित र मृत्युको सङ्ख्या बढी नै रहेको छ। अस्पतालहरू खचाखच छन्, अक्सिजनको हाहाकार छ। मिडिया रिपोर्टहरू आइरहेका छन् कि मानिसहरू अक्सिजनै नपाएर मरिरहेका छन्। वास्तवमा के भइरहेको छ र काठमाडौँ उपत्यकाका अस्पतालहरूमा कस्तो अवस्था छ, यसको बारेमा बुझ्नका लागि हामी ललितपुरमा रहेको पाटन अस्पताल, काठमाडौँमा रहेका वीर अस्पताल, ट्रमा अस्पताल सँगसँगै शुक्रराज अस्पतालमा भ्रमण गर्ने निधो गरेका छौँ र त्यहाँको स्थलगत रिपोर्ट र भिडियो सामग्री तपाईहरूलाई देखाउने जमर्को गर्नेछौँ। हामी टेकु अस्पताल पुग्दा बिरामीहरूको चाप बाक्लो थियो। देशका विभिन्न ठाउँबाट कोभिडका बिरामीहरू आइ नै रहेका थिए। अस्पतालका शय्याहरू भरिभराउ थिए। बिरामीहरू चिसो भुइँमै बसेर उपचार लिन बाध्य थिए। प्राइभेट अस्पतालहरूले हात उठाइरहेको समाचार आइरहँदा सरकारी अस्पतालले यस्तो विषम परिस्थितिमा स्रोत साधन र जनशक्तिको अभावका बीचमा पनि 24 घण्टा अनि सातै प्रहर खटिरहेको दृश्य देख्न सकिन्थ्यो। बेड पाउनै मुस्किल थियो। स्वास्थ्यकर्मी हर सम्भव प्रयास गरिरहेको दृश्यमा देख्न सकिन्थ्यो। शय्या पाउनका निम्ति कि त बिरामी निको भएर अस्पतालबाट घर फर्किनु पर्थ्यो कि त मानिसहरूको मृत्यु भएपछि मात्रै बेड पाउन सकिन्छ। कोटेश्वरबाट आफ्नी आमालाई कोभिड भएपछि शुक्रराज अस्पतालको बरन्डामा राखेर उपचार गराइरहेका छोरा हामीसँग भन्दै थिए, डाक्टरहरू भगवान रूपी हुन्छन् भन्ने सुनेको थिएँ, आफूलाई परेपछि मात्र थाहा भयो। साँच्चै नि मलाई बेड नपाएर केही नराम्रो लागेको छैन, कमसेकम छिणीमै सही आमाको उपचार त पाइएको छ, उनी हामीसँग भन्दै थिए। काभ्रेबाट आफ्नो भाइलाई कोभिड सङ्क्रमण भएपछि टेकु अस्पतालको प्राङ्गणमा पुर्याएपछि सङ्क्रमितका दाजुले हामीसँग यसो भन्नुभयो।
को हुनुहुन्छ?
मेरो भाइ।
अनि अहिले कस्तो छ कन्डिसन, कति दिनदेखि राखिराख्नु भएको छ?
कन्डिसन त अब लिएर जस्तै छ, अब भर्खरभन्दा अलिक सुधार छ होइन, अक्सिजन चलाइरहेको छ।
हजुर।
अहिले भित्र वार्डमा, कोभिड वार्डमा राखिरहेको छु। अब 2 दिन 3 दिनसम्म चाहिँ यसरी नै बेडमै, हामी बेडमै यतापट्टि बाहिरै बसेरै उपचार गरे हो। अहिले चाहिँ बेड पाएर भित्र पुऱ्याएको छ।
अहिले यहाँको अब कस्तो छ अवस्था?
अहिले सुधार छ,
शुक्रराजमा तपाईँहरूले कस्तो सेवा पाइराख्नु भएको छ, के छ?
एकदम राम्रो, धेरै राम्रो भन्छौँ हामी चाहिँ होइन, अरू हस्पिटलको तुलनामा यो धेरै राम्रो।
हामी त्यहाँ बसिरहँदा अन्दाजी 65 वर्ष जतिका एकजना सङ्क्रमित अक्सिजन लिइरहेका थिए। उनलाई टोयलेट जानुपर्ने भयो। व्हिलचेयरमा आफन्तको सहयोगमा जब उनी अक्सिजन मास्क खोलेर टोयलेट पुगेर फर्केका मात्र के थिए, उनी अचेत भए र नाडीको पल्स रोकियो। डाक्टरहरूले हत्त न पत्त गरेर भित्र लगे। नजिकै रहेका मानिसहरू भन्दै थिए, फर्किने आश छैन। हामी चुपचाप सुनि मात्र रह्यौँ।
यस्तै दृश्य हामी काठमाडौँको ट्रमा अस्पताल पुग्दा पनि देखियो। एउटा पत्याउनै नसक्ने तर यथार्थ तस्बिर। वीर अस्पतालमा मृत्यु भएपछि काठमाडौँ महानगरपालिकाको ट्रकमा कोभिड सङ्क्रमितको लास व्यवस्थापन हुँदै गरेको दृश्यले मन गरुङ्गो बनायो। त्यसो त ट्रमामा अक्सिजनको अभाव भएपछि एक खालको तनावको स्थिति देखिन्थ्यो। ट्रमा सेन्टरका निमित्त निर्देशक सन्तोष पौडेल आफ्नो सामाजिक सञ्जालमा लेख्नुहुन्छ, ट्रमाका लागि आउनुपर्ने अक्सिजन पुलिसका ठुला मानिसहरू आएर लिएर गए, अत्यन्त मर्माहित छु। हामी पाटन अस्पताल पुग्दा पनि उस्तै स्थिति देख्यौँ। पाटन अस्पतालका वरिष्ठ डाक्टर एवं कोभिड व्यवस्थापन समितिका संयोजक डाक्टर विमल पाण्डे अहिलेको अवस्थाको बारेमा हामीसँग यसो भन्नुहुन्छ।
अहिलेको जति पनि तपाईँले हेर्नु भएको छ होइन, अहिले हस्पिटलमा पहिला जस्तो तपाईँको आइसोलेसन राख्ने या चाहिँ पोजिटिभ भयो भनेर राख्ने अवस्था छैन। आजभोलि सबै हस्पिटलमा नै जति पनि छन् त्यहाँ चाहिँ अक्सिजन चाहिने बिरामी नै राखिएको छ। एक त कोभिड पोजिटिभको मात्रा बढ्यो, त्यसले गर्दा पनि बिरामी धेरै भए होइन, पर्सेन्टेजको आधार। तर अहिलेको बिरामीहरूको समस्या भनेको सबभन्दा पहिलो ज्वरो ठिक नहुने, लामो समय ज्वरो लाग्ने, त्यसपछि फोक्सोमा निमोनिया हुने, निमोनिया भइसकेपछि फोक्सोले काम गर्न राम्ररी सक्दैन, अनि त्यस्तोमा चाहिँ उहाँहरूलाई श्वास प्रश्वासको समस्या आएर अक्सिजनको मात्रा कम भएको हुनाले त्यस्तो बिरामीलाई चाहिँ अहिलेको बिरामीहरू चाहिँ अक्सिजनको मात्रा जति पहिलाभन्दा अहिलेको अवस्थामा चाहिँ धेरै मान्छेलाई नै अक्सिजन चाहिरहेको देखिएको छ। यदि लकडाउनको सबैले मान्यौँ, हामीले स्वास्थ्यको जति पनि नियमहरू छन् त्यो पालना गऱ्यौँ र हामीले यो इन्फेक्सन जुन त्यो फैलिने डर छ त्यसलाई कम गर्न सक्यौँ भने सायद इन्फेक्सन कम हुँदै जाने छन्। त्यसपछि सुस्थ सुस्थ हस्पिटलहरूले जति हाम्रो फेसिलिटी छ एउटा अवस्था त्यसले धान्न सक्ने अवस्था देखिन्छ। दोस्रो कुरा, यदि यो भएन र यो विकराल रूपले जान लाग्यो, अहिलेकै अवस्थामा चाहिँ यसरी नै इन्फेक्सन बढिराख्यो भने त सायद हाम्रो हेल्थ सिस्टमै कोल्याप्स हुन्छ होला।
स्थिति दिनानुदिन भयावह बन्दै जाँदा आम मानिसहरू यति बेला सरकार र राज्यका निकायहरूसँग आफ्नो आक्रोश पोखिरहेका छन्, जुन स्वाभाविक पनि हो। तर हामीले यो भुल्नु पनि हुँदैन कि विश्वका स्वास्थ्य सुविधा सम्पन्न राष्ट्रहरू पनि यति बेला नियन्त्रण बाहिर छन्। हाम्रो देशमा स्वास्थ्य क्षेत्रमा लगानी, दक्ष जनशक्ति, स्रोत र साधनका बावजुद पनि जे जति भइरहेको छ यसलाई अन्यथा मान्नुहुन्न। हो, राजनीतिक दल र तिनका दाउपेच हेर्दा भने हाम्रो नेतृत्व र यहाँका पार्टीहरू जनताको जनजीवन र स्वास्थ्य शिक्षालाई राजनीति गर्ने भाँडो बनाइरहेका छन् भन्दा दुई मत नहोला। यस्तो भयावह र हाहाकारको बेलामा पनि राजनीतिक दल र सरकारको साझा धारणा नआउनु, बरु सत्ता र कुर्सी र सरकारकै जोड घटाउमा लाग्नु दुःखद विषय हो।